म्याच राम्रै रह्यो। हामीले जे ट्राई गरिरहेको थियौँ, अब जस्तो आज नयाँ प्लेइङ 11मा नयाँ प्लेयरहरू पनि खेलाएको थियो, त्यो नयाँ कम्बिनेसनहरू पनि हामी चेक गऱ्यौँ। त्यो अनुसारले अब भनौँ नि आउने म्याचेसहरूको लागि राम्रो हुनेछ।
जस्तो एउटै मात्र टिम थियो जसले कुनै पनि गेम हारेको थिएन, तर सातौँ म्याचमा आएर चाहिँ यो अलमोस्ट 11-12 ओभरमा चाहिँ म्याच हार्न पुगेको छ होइन। आज के भयो जस्तो लाग्छ?
भनौँ नि अब स्टार्टिङमा विकेट चाहिँ अलि ट्रिकी नै थियो, ग्रिप भइरहेको थियो बल, तर त्यो अनुसार अब लास्टमा फिनिस गर्न सक्थ्यौँ, 20-25 रन अझै एड गर्न सक्थ्यौँ हामी, त्यो चाहिँ मिस गऱ्यौँ र पावर प्लेमा चाहिँ आज बलिङ अझै राम्रो हुन सक्थ्यो।
जस्तो आज चाहिँ हेजलेट पनि अगाडि आउनुभयो होइन, फ्रन्ट ओपनिङमा आउनुभयो होइन, फाफ डुप्लेसिस होइन, एउटा चाहिँ राम्रो नक उहाँहरूको रह्यो होइन। उहाँहरूलाई अलिकति चाँडै नै चाहिएको थियो, 13 ओभर 4 बल जतिमा टार्गेट मिट गर्नु थियो, त्यो हिसाबले पनि तपाईँहरूलाई प्रेसर भएको हो आज?
प्रेसर चाहिँ अभियसली थिएन, हामी अवेर थियौँ कि उनीहरूलाई 14 ओभरमा समथिङमा जित्नुपर्ने थियो, त्यो चाहिँ अवेरनेस थियो। तर अब उहाँहरूले राम्रो ब्याटिङ गर्नुभयो पावर प्लेमा, हामीले जे सोचेका थियौँ पावर प्लेमा त्यो बलिङ आज हुन सकेन।
जस्तो यो फाफ होइन, हेजलेट जस्ता खेलाडीहरू अनि गप्टिल जस्ता खेलाडीहरूसँग चाहिँ खेल्ने यहाँले पनि अवसर पाउनुभएको छ, कस्तो चाहिँ फिल हुँदो रहेछ एउटै पिच टियु ग्राउन्डमा उहाँहरूसँग खेल्दाखेरिको एक्सपिरियन्स बताइदिनुहोस् न।
एकदम एकदम राम्रो हाम्रो लागि र हाम्रो नेपाली क्राउड र हाम्रो नेपाली पिपलहरूको लागि एकदम राम्रो। यत्रो ठुलो प्लेयरहरू आएर नेपालमा खेल्नु, हामीले पनि धेरै कुराहरू सिकिरहेको छौँ उहाँहरूसँग।
जस्तो अब चाहिँ फेरि पनि अब पहिलो चाहिँ क्वालिफायर वानमा चाहिँ तपाईँहरूले फेरि विराटनगरसँगै फेस गर्नुपर्नेछ होइन, यो रिजल्टले चाहिँ असर गर्छ कि गर्दैन, कसरी बाउन्स ब्याक गर्छ?
एकदम गर्दैन, किनभने हामी अब भनौँ नि मैले भनिसकेँ हामी नयाँ कम्बिनेसनहरू चेन्ज गरेका थियौँ टिममा र फेरि पनि अब एक दिन प्र्याक्टिस छ हाम्रो, त्यसमा चाहिँ फेरि पनि प्रिपेयर गरेर हामी राम्ररी आउनेछौँ।
सुदूरपश्चिमको टप अर्डरहरू नचलेको बेला अलिकति गाह्रो भइरहेको छ टिमहरूलाई होइन, टप अर्डर चलेको बेला एकदमै राम्रो गइरहेको छ गेमहरू।
छैन, गाह्रो चाहिँ भएको छैन, किनभने अब हरेक म्याचमा नयाँ नयाँ इभेन नेपाली प्लेयरहरूले पर्फर्म गरिरहेको छ हाम्रो टिमबाट र त्यसले गर्दा चाहिँ झन् सजिलो भइरहेको छ। भनौँ नि हामी डिपेन्ड छैनौँ फरेनरहरूमा, नेपालीहरूले नै पर्फर्म गरिरहेको छ।
जित्दाखेरि चाहिँ कमजोरी देखिँदैन, तर
आजको खेलमा टस कतिको इम्पोर्टेन्ट थियो?
एकजना ओके सोध तिमी।
आजको खेलमा टस कतिको इम्पोर्टेन्ट थियो? तपाईँहरूको सुरुकोमा त्यो हिसाबको रन आइरहेको थिएन, सेकेन्डकोमा एकदमै ब्लास्टै भयो है। टस कतिको इम्पोर्टेन्ट थियो आज?
अभियसली टस इम्पोर्टेन्ट थियो, किनभने बिहानको गेम अलिक ट्रिकी नै हुन्छ। टस जित्यो भने अभियसली हामी बलिङ नै गर्ने थियौँ र मलाई लाग्दैन कि टसले त्यति एफेक्ट गर्छ, किनभने हाम्रो बलिङ र ब्याटिङ वाइज हामी राम्रै छौँ, राम्रो सेटअपमा छौँ।
नमिता सोध के
जित्दाखेरि चाहिँ केही पनि कमजोरी देखिँदैन होइन टिमको, तर हार्दाखेरि चाहिँ हरेक ठाउँमा कमजोरी निकालेको जस्तो हुन्छ होला। तर आज चाहिँ बलिङमा अलिकति पावर प्लेमा बलिङ अलिकति नचलेको जस्तो, फिल्डिङमा पनि अलिकति सुस्ताएको जस्तो, सुदूरपश्चिम जस्तो देखिन्थ्यो नि पहिला छवटा खेलमा, त्यस्तो नदेखिएको जस्तो देखिया थियो, के भएको थियो खास?
छैन, त्यस्तो केही छैन। जित्दाखेरि पनि हामी गल्ती गरिरहेको हुन्छौँ र त्यो कुरा पनि हामी एड्रेस गरिरहेको हुन्छौँ जित्दाखेरि पनि, र हार्दाखेरि चाहिँ अलिक बढी देखिन्छ र त्यसमा चाहिँ हामी भोलि प्र्याक्टिस छ हाम्रो, त्यसमा वर्क गर्नेछौँ।
अरे जस्तै हजुरले भन्नुभयो कम्बिनेसन नयाँ खेलाउनु भयो होइन, जस्तै आज म्याच सुरु हुनुभन्दा अगाडि नै विनर लुज नो प्रेसर भन्ने खालको थियो।
छैन, विन अर लुजको प्रेसर थिएन हाम्रो। अब कम्बिनेसन जुन प्लेयरलाई अब हामी प्लेअफमा ट्राई गर्नेवाला छौँ त्यसलाई चाहिँ हामी त्यो सेटअपमा ल्याउने प्रयास गरेका थियौँ।
तपाईँकै लागि चाहिँ यो एलपिएल कस्तो भइरहेको छ व्यक्तिगत रूपमा?
अब कन्ट्रिब्युट गर्न पाइरहेको छु टिमको लागि, एकदम राम्रो भइरहेको छ र टिमको लागि अब भाइटल म्याचेसहरूमा कन्ट्रिब्युट गर्दा टिम जित्दा एकदम राम्रो हुन्छ।
आरिफ, अब मङ्गलबार विराटनगरसँगै खेल्दै हुनुहुन्छ होइन, अब यो लसले चाहिँ एउटा त्यो बदलाको त्यस्तो केही छ
बदला सदला त अब के भन्नु, हरेक
जुन हिसाबले गेम गयो
Revenge, revenge.
match हाम्रो लागि Important नै हो। अब यो म्याच पनि हामी इम्पोर्टेन्ट तरिकाले नै 7 out of 7 win तरिकाले नै माइन्डसेटले आएको थियौँ हामी। Thank you.